मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मनहरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 113।
अनि त्यो फाइलमा चाहिँ
यो त्यही जग्गाको फाइनल इन्सपेक्सनपछि कन्ट्र्याक्ट गर्ने कुरा थियो, तर जग्गा ओनर लाली नै फुलमाया हो सर।
तर जग्गा त उसको सासूको के रहेर त्यो नाम,
यो घटनाले गर्दा चाहिँ
अनि सुसाइड नै गरेको हो अरे।
खै मलाई पनि डिटेलमा त थाहा भएन।
भनेपछि अब काम त हल्टमै जाने भयो। अब यस्तो बेलामा हाइड्रोको लागि जग्गा दिनु भनेर प्रेसर पनि दिनु भएन।
त्यही त सर, अब फेरि अर्कोतिर कुरा बढाउँ भने यता यति कुरा भइसक्यो, प्लस अर्को सुइटेबल साइट पनि छैन।
अर्को साइड सार्ने त कुरै छैन उपासनाजी, अलि बेर कुरेर भए पनि त्यो ठाउँलाई एक्सेसमा लिनुपर्छ।
Okay sir.
अनि यो डिटेल चाहिँ
पाइप बिछाउने कामको अपडेट सर।
अब जग्गाको तत्काल टुङ्गो नलाग्ने भएपछि यो फाइल हेरेर त के गर्ने?
त्यही सरको एब्सेन्समा के के भयो भन्ने कुराको अपडेट मात्र गरौँ भनेर हो।
तर मेरो एब्सेन्समा तपाईँ र त्रिलोचनजीले अफिसलाई एटलिस्ट ब्यालेन्समा चाहिँ राख्नु भएको रहेछ, खुसी लाग्यो।
किन सर, डाउट थियो र?
मलाई त किन हुन्थ्यो र, तर म माथि पनि छन् नि, उनीहरूलाई खुसी पार्नै पर्यो।
तर सर त्यो स्टेटमा हुँदा त त्यसरी डेली अपडेट नै गर्नु त पर्दैन थियो होला।
त्यो कुरा छोडिदिनुहोस् उपासनाजी, झन्डै झन्डै जागिर नै कसो आपिएन।
अनि त्यस्तो बेलामा नि के प्रेसर दिएको त बोर्डले?
प्रेसरको के कुरा गर्नुहुन्छ तपाईँ? 13 दिन के सकिया थियो, 14 दिनबाट त ट्याटु गर्दै ठेलिहाल्न थाले नि मेल र कल।
गाह्रो छ सरलाई पनि ओभरअल सबै कुरा हेर्न।
के गर्नुहुन्छ? अरूले यो जिएमको सिटको बाक्लो लेदर मात्र देख्छन्, भित्र कति सियो रोपेको हुन्छ यी यहाँ बस्नेलाई मात्र थाहा हुन्छ।
त्यही त सर, हामीले पनि सकेको अलिअलि रिपोर्टिङ बोर्डलाई पनि गरेकै हो।
ठिकै छ, अब जति दिन सकिन्छ सहने हो, सकिएन भने सरेन्डर गरिन्छ, के गर्ने अब?
त्यस्तै हो सर, अब अर्गनाइजेसनको भ्यालु अनि
तपाईँले त साथीसँग मिलेर बुक स्टोरमा इन्भेस्ट गरे भने होइन, मजाले त्यही चलाएर बस्नु न।
साइडमा गरिरहेको छु सर भ्याए जति त। तर अब यही फिल्डमा पनि 2 वर्ष दिइसकेँ, सिक्न पनि राम्रै पाइएको छ पाउन त।
हुन त अब यो इन्डिभिजुअल चोइसको कुरा हो उपासनाजी, फेरि मैले अरूको करियरको चोइसको बारेमा मैले इन्टरफेयर गर्न पनि छोडिसकेँ।
कुरा भइरहेछ र सर निभासँग?
खै भएको भनौँ कि नभएको भनौँ, कहिलेकाहीँ यसो कल गर्छु, मन खोलेर कुरै गर्दिनँ, त्यही भएर डिस्टर्ब पनि गर्न मन लाग्दैन मलाई।
बिजी भएर पनि होला कि सर?
होइन, म बुझ्छु उसको चित्त दुखाइ पनि स्वाभाविक छ। घरमा आमा हुँदाहुँदै बाउले अरूसँग हिन्डुल गर्नु, यस्ता समाचार सुनेर उसलाई रिस उठ्नु ठिकै हो।
ए रुक्मिणीजीलाई त अस्ति घरतिर म्याडमको कामहरू हुँदा पनि देखाएको थिएँ, मैले त बोलाउँदा बोल्नु नै भएन।
त्यस्ता छेपाराले रङ फेरे चाहिँ क्यारेक्टर फेर्नेको के कुरा गर्नुहुन्छ? मेरो तर्फबाट उहिले नै कम्प्लिटली कट अफ गरिसकेँ।
ए
Excuse me sir. Sir, may I come in?
भित्र आइसकेपछि के को कमी नि, आउनुहोस्
Sorry sir, but सरले न्युज सुन्नुभयो?
कस्तो हतारिएको, के न्युज हो र?
सर त्यो
भन्दा हुन्छ।
सर एकचोटि त्यो मध्यनगर न्युज.कममा जानु न सर।
यहाँ आएदेखि काम गर्ने मुड नभएर कम्प्युटर त अन गरेको छैन मैले। तपाईँकोमा हेर्नुहोस् त उपासनाजी एकपटक,
ल ल बस रसिक। मध्यनगर न्युज.com
खै एन्टर हानु न।
हानिसकेँ, खुल्न टाइम लाग्यो हो।
कछुवा नेट प्रणालीको नेट छ फेरि अफिसमा पनि।
खुल्यो खुल्यो, ल के हो भन।
स्क्रोल गर त अलि तल अझै। ए यो पढ त
के न्युज हो रसिक?
सर। सर उपासनाले भन्छ, उपासना।
यस्तो न्युज पब्लिस भएको?
उपासनाजी भाइ सक्ड, के छ त्यस्तो न्युजमा?
जानी जानी ज्यान फाल्नेलाई सम्झेर कति रुन्छस् है जुनीमाया।
म किन यस्तो गर्यो होला हाम्रो आमाले?
कुबुद्धि भएको नि त्यो, उहाँ गएर हाम फाल्नु पर्ने।
झुकेर खसेको पो हो कि?
के को झुकिनु, आफै हाम फालेको रे। त्यो गोमेको भाइले देखेको भन्छ।
म नि आमासँग घाँस काट्नु जान्छु भनेको त, अनि आमाले नमानेर म गएको भए त्यस्तो नि हुँदैन थियो होला।
नकुल, अब त हामी ठुला भयो।
ए भो भो, अब धेर नरौ। अब यसो कामसाम पनि त गर्नु पर्यो होला नि, चढाउने कुराहरू बनाउनु पर्यो, तल पसलमा सामान लिनु जानुपर्ने। खोइ त्यो सुकमान पनि कहाँ गयो?
सुकमान भेना त गङ्गे दाइकोमा जान्छु भनेर अघि नै निस्केको।
कति ठुलो पर्ने मान्छे होला यस्तो बेलामा पनि।
नकरा न भो, धन्न त्यही सुकमान भएर ज्वाइँको काम टर्या छ। नकुल, जा तल साइलालाई बोलाएर ले त,
किन र?
तल पसलमा पठाउनु पर्यो, तोर्मा बनाउने पिठो पनि सकिएछ।
पछि जान्छु के म?
जा न जा, अहिले फेरि लामा आएपछि माग्छ के।
दिदी, भेना आएपछि मोबाइल माग्दे है, अहिले आएर एकछिनमा गेम खेल्छु, माग्दे है।
ल ल,
खोइ उठ त जुनीमा, आँखा नि नहेरी धुलोमाथि प्यात्त बसेछ, धुलो पनि कति भा हो।
मान्छे आएपछि धुलो भइहाल्छ नि। मान्छे नि कति आएको, गाउँभरको मान्छे आएको नि।
यही फुलमायाको मुख हेरेर आए नि, राणा गाउँबाट पनि आए, बरु तेरै सासूको मुख देखा छैन।
नआए नआउनु, पसमा आसँग आइरहेछ त। साँच्ची डाँडा गाउँबाट डोल्मा ठुलो आमा आउनुहुन्न?
खबर त गरी पठाएकै हो, आउला नि भरे भोलि। त्यहाँ पनि मकै गोड्नेको धमाधम होला। ओ हाम्रो पनि मकै खेत त्यसै हुने भयो।
पहिले त सबै आमाले हेर्थ्यो, अब के गर्छौ त मम?
अब जस्तो पर्यो नि गर्नै पर्यो नि। करुणा, फेरि के लिएर आइसौ?
यो स्याउ हो बजु, झिलिङ्गा नि ल्याइदिएछु। अस्ति नै मध्यनगरबाट ल्याएको थिएँ।
दिदी, मेरो आमाले के गर्यो यस्तो?
यसरी आत्महत्या गर्नुपर्ने के थियो र? मनमा केही लागेको भए हामीसँग भने भए हुन्थ्यो काकीले।
त्यही त दिदी, मसँग त अनुहारै हेर्न नपरोस् जस्तो गर्थ्यो, के कुरा गरोस् र।
म बुढी मान्छेले उसको लागि भनेर के के गरेन, छोरा मरे पनि बुहारी छ भनेर मन बलियो पारेर बस्यो। करुणा हेर त,
हो नि बजु,
त्यही फुलमायाले नसहेर लाली मर्यो भन्यो होला दुनियाँले।
भन्नेले त जे पनि भन्छ नि बजु।
छोराको ठाउँमा छोरा थियो, छोरीको ठाउँमा छोरी थियो, त्यसलाई किन मर्नु पर्यो के?
नरुनुहोस् न, तपाईँ रोएर झन् यो जुनीमाया रुन थाल्यो।
के गर्ने, तेरो आमाले हामीलाई धोका दियो।
हुन त यो सब मैले गर्दा भएको, मै भागेर नगएको भए आमाले यस्तो गर्दैन थियो होला।
जेठी आमा, मुला त राम्रै उम्रेछ है।
उम्रिया छ माइली, लैजान्छेस् त?
दिनुहोस् न अलिकति।
अनि त त दिउँसै आएको जस्तो लाग्थ्यो, धेरै नै बेर बसिस् त त्यसका घर।
डोल्मा काकीको बिलौना सुनेर बसेको नि।
उता बहिनीको छोरीले गर्दा आमा चाहिँ अपहत्य गरेर मर्न पर्यो, यता तिनका छोरीहरूले झन् के के पो गर्ने हो।
त्यस्तो केही नगर्लान्, छोरीहरू त जातिकै छन्।
भन्छेस्। त्यो कविता पढ्न जानै मान्या होइन क्यारे, त्यसलाई के के भन्दै कुन्नी घरबाट निस्केर जान लागेको थिए। बाउचाइले बल्ल बल्ल मनाएर राख्या त हो नि।
ए, त्यही भएर कविता तल नओर्लिकन चोटा नै बसिरा रहेछ। डोल्मा काकी चाहिँ कबुको कलेज बिदा भएर नगएको भन्दै थिइन् त।
के कहाँ हुन्थे,
मलाई किन ढाँट्या होलान् त?
त्यसले उता ठुलै काण्ड नै मचाएर आकी जति लागेछ मलाई।
साग त निकै टिप्नु भयो नि, मलाई त थोरै भए पुग्छ।
ल त यहाँ छ।
पहिले पहिले बालाखाइमा आमा बाले बिहे गराउँथे, अहिले आफै आफै भागेर जान्छन्। जमाना नि के आएको हो के यस्तो?
यो सबै नौरङ्गी त्यो फुनसुन र के के जाति फेसबुक हो कि ठेसबुक हो, त्यही आएर त हो नि। 14-15 हुन पाएका हुन्नन्, छन छन आएर हिँड्छन्।
त्यही भएर मैले मेरो छोरीलाई यो मोबिल सोबिल केही पनि दिएको छैन।
ल खुट्टा नि कहाँ गाडिन्छ फेरि?
5 मजाले लाउनु भएको रहेछ। जे होस् सजिलो छ तपाईँलाई पानीको चाहिँ।
के सजिलो भन्ने, त्यसका सन्तानले धारो आफ्नै पेवा झैँ गर्छन्। त्यो सहदेवे घरा नभएको मौका पारेर दिउँसो दिउँसो अलिअलि गरेर लगाइदिएको थिएँ।
अनि यहाँ सिमसाग लाउने भन्नुभएको थियो नि होइन?
भने त हो, बिउ नै पाइएन।
मैले नि आउँदा ल्याउन बिर्सेछु। तपाईँ नि हिजो ज्योतिषकोबाट फर्किँदा पस्छु भन्नुभएको थियो, नपसी आउनु भएछ।
अँ हेर्न, हतार पनि भयो, हिँडिहालेँ।
अनि जेठी आमा, पूजाको साइत कहिले जुर्या छ त?
यो महिनाको अन्तिमतिर राम्रो छ रे।
लाखबत्ती पनि बाल्ने हो र?
बाल्ने हो, आफैले काटेको बत्ती छँदैछ, किन पर्ने होइन।
त्यही त, अब आँगनकै डिलमा यत्रो कपासको रुख छ, बत्ती काट्न तपाईँलाई जाँगर चलिहाल्छ।
यो हेम्बेको बाको चिनो क्या, धर्म कर्ममा उल्का विश्वास थियो कि उहाँलाई पनि।
तपाईँ पनि त धर्म कर्म गर्न पछि हट्नुहुन्न नि।
जति गरे नि हेम्बेको छोरा भएको होइन, रामप्यारीको ग्रह दशा बिग्रिया हो कि, त्यही भएर एकचोटि लाखबत्ती बाल्नु पर्यो भनेको क्या मैले।
लाखबत्ती बालेर मात्रै के गर्ने जेठी आमा, पाउनेले मन गरेका छैनन् रे त।
तँलाई कसले भन्यो र?
त्यस्तै सुनेको थिएँ।
सुन्न त के के सुनिन्छ सुनिन्छ, जसले जे भने नि मेरो छोराले मेरो कुरा काट्न सक्दैन। हेम्बेको चिनामा छोरा त हुन्छ नै भनेको छ।
पहिले त रामप्यारीले नपाउने भनेर के के औषधि खान्थी भने होइन?
अँ तर अहिले त खा छैन, हेम्बेलाई नि गाली गरिदिएको छु मैले।
त्यसो भए त राम्रै भयो नि। अनि हेम्बे रामप्यारी चाहिँ कहाँ गए त?
हेम्बे अलिकति काप्रो ल्याउँछु भनेर गएको छ, रामप्यारी चाहिँ बेसीतिर गएको छ।
हजुरआमा हजुरआमा, यो फुक्दिन्न।
लो हेर, होइन के फुक्दै आएकी होस् त्यो?
बेलुन फुक्नै सकिन।
छि, यो कहाँ बेलुन हो त? यो त कन्डम हो।
अँ हो,
यो कुकुर्नीलाई ल हेर हेर मुख लाकी फुक्का कहाँ कहाँबाट फोहोर बटुलेर ल्याएर मर्छ,
अन्तबाट ल्या त होइन,
कहाँबाट ल्याएर मर्छ त?
बाबाको सिरानी मुनिबाट ल्याएको। अझ कति छ?
मैसरी सुनाखरीमा अब प्रश्न स्तम्भको पालो। गएको हप्ता हामीले सोधेका थियौं, रश्मिले पार्लर खोल्न कहाँबाट पैसा ल्याइन्? माइतीबाट, अशोकले पठायो या जग्गा धितो राखेर लिइन्? धेरै श्रोताहरूले जग्गा धितो राखेर लिइन् भनेर सही जवाफ पठाउनु भएको छ। जवाफ दिनुहुने सबै श्रोताहरूलाई धेरै धेरै धन्यवाद। गोला प्रथा गर्दा विजेता छानिनु भएको छ नौमूले गाउँपालिका 7 दैलेखकी कल्पना सिंजाली। उहाँले रु 500को रिचार्ज कार्ड र मैसरी सुनाखरीको टी-सर्ट पाउनु भएको छ। अर्को विजेता हुनुहुन्छ वनस्थली 16 काठमाडौँकी माया राई। उहाँले जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार पाउनु भएको छ र मैसरी सुनाखरीको टी-सर्ट पनि पाउनु भएको छ। विजेता साथीहरूलाई धेरै धेरै बधाई। अब आउने हप्ताको लागि हाम्रो प्रश्न छ, रामप्यारी र हेम्बेले परिवार नियोजनको कुन अस्थायी साधन प्रयोग गरेका छन्?
तपाईँ मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500मा SMS गरिदिनुहोस्। जवाफ तपाईँले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा रेकर्ड गर्न पनि सक्नुहुन्छ। फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जवाफसँगै नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। नाटकका बारेमा मनमा लागेका कुरा फोन गरेर रेकर्ड गराउनुहोस् है। अब भेट बिहिबार साँझ 6 बजे।